दानियलको जीवनमा नि एउटा मजाको कुरा चाहिँ के छ भनेदेखिलाई त्यो मान्छे परमेश्वरको उपस्थितिमा बस्ने मान्छे। यहाँ हेर्नुहोस्, त्यो मान्छे परमेश्वरलाई माया गर्ने मान्छे, त्यो मान्छे परमेश्वरले बनाएको मान्छे, दरिलो आत्मामा दरिलो भनौँ, दरिलो मान्छे। त्यो मान्छे पछाडि केमा आयो? समस्यामा आयो। कैद गरिकन यो मान्छेलाई अर्को देशमा पुऱ्याएको छ। नबुकदनेजर राजाले यो मान्छेलाई कहाँ पुऱ्यायो? अर्को देशमा। अर्को देशमा ऊ इजरायलबाट छोडिकन ऊ कहाँनिर आइपुगेको छ? बिरानो देशमा आएको छ, अर्काको देशमा। अहिलेको मोडर्न इराकमा आइपुग्यो। अनि त्यो इराकमा आइपुगेको छ, यस्तो देशमा, मुसलमानको देशमा। सुन्नुहोस् है, मजाको कुरा छ। त्यो देशमा उसको प्रार्थना हारेको जस्तो भइरहेको छ। सुन्नुहोस् मजाले, मण्डली राम्रो सुन्नुहोस् है। त्यति बेला यदि हामी के हुन्थ्यो होला? पुज्दै गरेको परमेश्वर हार्दो रहेछ, भएन त प्रार्थना, भएन त उत्तर आएको, खोइ छुटकारा आएको, खोइ यस्तो विजय आएको, खोइ शान्ति भएको, म त बिरानो ठाउँमा छु, मेरो जीवनमा परिस्थिति छ। यो मान्छे भित्रबाट टुट्नु सक्थ्यो। यहाँ हेर्नुहोस् है, बाहिरी मान्छे धेरैचोटि दरिलो देखा पर्छ, तर भित्री चाहिँ मान्छे कमजोर हुन्छ। मैले बुझ्दै हुनुहुन्छ? बुझ्दै हुनुहुन्छ? बुझ्दै हुनुहुन्छ दिदीबहिनीहरू, आमा दिदीबहिनी बुझ्दै हुनुहुन्छ? बाहिरबाट मान्छे के देख्छ? दरिलो देख्न सक्छ, दरिलो बोल्नु पनि सक्ला, तर कतिचोटि मान्छे भित्र कमजोर हुन्छ।
र यो मान्छे कहाँनिर छ? यो मान्छे बिरानो देशमा छ, बिरानो ठाउँमा छ, बिरानो परिस्थितिभित्र छ। तर यो मान्छेको जीवनमा नि यो मान्छे भित्रबाट टुट्न सक्थ्यो। यो मान्छे एक्लो हुँदाखेरि उसले नि नाना थरीको विचारहरू उसले गर्न सक्थ्यो, किनभने उसले त्यो गर्ने अधिकार पनि छ उसलाई। किनभने उसले यो कुरा भन्न सक्थ्यो, परमेश्वरले हाम्रा जोगाको भए, सेनाको परमप्रभु शक्तिशाली भए, हाम्रो अर्को राजाले जितेर हामी बिरानो ठाउँमा आउनु पर्ने थिएन, दुःख भोग्नु पर्ने थिएन, हामी त राजकुमारहरू चाहिँ यहाँनिर कैदीको जस्तो जीवन जिउनु पर्ने थिएन।
दानियलले नि गुनासो गर्न सक्थ्यो। सुन्नुहोस् मजाले, परिस्थितिले गर्दाखेरि गुनासो गर्न सक्थ्यो, तर मलाई मजा लागेको नि दानियलले गुनासो होइन, तर त्यो ठाउँमा आएर अब परिस्थितिलाई जित्ने बनिँदैछ। आमेन। तपाईँले राम्रो सुनेन भने चाहिँ कुरा बुझ्दैन फेरि। दानियलले गुनासो गर्न सक्थ्यो, तर दानियल चाहिँ त्यो ठाउँमा आइकन गुनासो छैन, गुनासो छैन। किन चाहिँ गुनासो छैन? म हौ यो विचार गर्दै थिएँ, किन गुनासो भएन प्रभु? हुनु पर्थ्यो त अन्त, भन्नु पर्थ्यो त प्रभु, तर किन भनेन? मलाई मजाको कुरा लागेको नि, क्रिस्चियन जीवनमा चाहिँ त्यो मान्छेले जित्छ जो मान्छे चाहिँ सधैँ परमेश्वरसँग जोडेको हुन्छ। तपाईँको तरिकाले जित्नुहुन्न अब लडाइँ, तपाईँको बुद्धिले अब लडाइँलाई जित्नु सक्नुहुन्न, तपाईँले गरेको हरेक कोसिसले जित्न सक्नुहुन्न। अब लडाइँ चाहिँ त्यो व्यक्तिले त्यति बेला जित्छ जो व्यक्ति चाहिँ परमेश्वरसँग जोडेको छ, पवित्र आत्मासँग जोडिन्छ। आमेन, आमेन। यो दानियल चाहिँ परमेश्वरसँग जोडेको, परमेश्वरको मन्दिरलाई देखेको मान्छे, उहाँलाई आराधना गर्ने मान्छे, परमेश्वरको डर अनि भयमा जिउने मान्छे, वचनलाई पढेको मान्छे, वचनलाई जीवनमा उसले काम गर्न दिएको मान्छे। यो मान्छे अब बिरानो ठाउँमा जाँदैछ, अनि त्यो बिरानो ठाउँमा नि उसको जीवनमा यस्तो खालको समस्या आइपर्दैछ, जुन चाहिँ समस्या चाहिँ नि उसको विश्वास उसले गरेको परमेश्वरको विरुद्धमा खडा हुँदैछ। जुन कुराले चाहिँ उसले गर्दै गरेको आजसम्म जुन फाउन्डेसनमा, जुन जगमा ऊ तयार भयो, जुन ठाउँमा ऊ जन्मियो, त्यो कुरालाई नाश गर्ने कुरा गरिराखेको छ। नचलाउँ के पनि, नाश गर्दैछ, नाश गर्दैछ। तर त्यो मान्छे यहाँनिर हेर्नुहोस्, जुन मान्छे चाहिँ नि परमेश्वरको उपस्थितिमा बस्दै गर्दाखेरि नि परमेश्वरको स्वभावले भरेको मान्छे, मजाले सुन्नुहोस्, परमेश्वरको स्वभावले भरेको मान्छे, परमेश्वरको सामर्थ्यले भरेको मान्छे, परमेश्वरको स्वभावले, उहाँको क्यारेक्टरले भरेको मान्छे दानियल, त्यो सङ्गतिमा बसेको, परमेश्वरको महिमा नि यो मान्छेको जीवनमा सरेर आएको मान्छे। यो मान्छे अब त्यो ठाउँदेखि बाहिर जाँदैछ, तर त्यो मान्छेको भित्र नि रगतमा चाहिँ परमेश्वरको उपस्थिति छ। उसको प्राणमा नि परमेश्वरको महिमा भन्ने कुरालाई लेखेको छ। उसको विचार नि परमेश्वरको योजना भन्ने कुरामा छ। आमेन। जब
बस्छ। जब एउटा मान्छेले त्यो महिमामा गाडिन्छ, त्यो शक्तिलाई लिन्छ, त्यो मान्छेको जीवनमा जस्तै परिस्थितिमा किन नहोस्, जस्तै सङ्गतिमा किन नबसोस्, जस्तै सङ्घर्षमा संसारमा किन नबसोस्, त्यो मान्छेलाई परिवर्तन गर्न सक्दैन। तर त्यो मान्छेले त्यो सङ्गतिलाई परिवर्तन गर्न सक्छ। आमेन, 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 आमेन। दानियलको जीवनलाई यहाँनिर हेर्नुहोस्, यो मान्छेको जीवन नि त्यो चुनौतीको भार सहन सक्दैछ, त्यो अफरको भारलाई उसले सहन सक्दैछ। त्यो राजाले भन्दैछ मेरो दागमा देखाऊ, मोज मजा गर, तिमीहरू पढ, मेरो काम गर्नुपर्छ। तर उसले यो कुरा भन्दैछ, म राजाको खानेकुरा खाएर मेरो जीवन अपवित्र बनाउँदिनँ। अपवित्रताको भार जब आयो नि, त्यो भार नि दानियलले त्यो भारलाई थाम्न सक्यो। आमेन। त्यो भार नि अपवित्रताको भार आउँदाखेरि त्यो मान्छे लडेन, किनभने उसको जज चाहिँ परमेश्वर। यो पुस्तकको जज चाहिँ परमेश्वर हुनुपर्छ। त्यति बेला चाहिँ तपाईँको जीवनमा जस्तै भार आओस् न, बिक्रीको भार आओस्, समस्याको भार आओस्, लडन्तको भार आओस्, व्यभिचारको भार आओस्, पैसा लुट्ने भार आओस्, चोर्ने भार आओस्, अहिलेको जमानामा अनेक कुरा भइरहेको छ। जब तपाईँ चाहिँ पवित्र आत्माले भरेको मान्छे, तपाईँ चाहिँ स्वर्गको कुरासँग जोडेको मान्छे, अनि दिन प्रतिदिन चाहिँ तपाईँ अलग्गै बस्नुहुन्छ, तर दिन प्रतिदिन तपाईँ दरिलो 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 दरिलो, त्यो महिमा र त्यो शक्तिमा जिउने मान्छे, त्यो सामर्थ्य जिउने मान्छे तपाईँको जीवनमा आउला त्यहाँदेखि संसारको परिस्थितिहरू बोकेर आउँछ, तर यति साह्रो दरिलो भइसकेको हुन्छ तपाईँको जीवनमा त्यो झुन्डाइदिएला, त्यो झुन्डाइदिएला, त्यो झुन्डाइदिएला, त्यसले तपाईँलाई लडाउँदैन, तर त्यसलाई चाहिँ तपाईँ जित्ने बनिसकेको हुन्छ। आमेन, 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 आमेन। यहाँनिर छ मजाको कुरा, किन चाहिँ हामी उहाँको उपस्थितिमा बस्नुपर्ने, किन चाहिँ हामीले अलग गर्नुपर्ने? यहाँ हेर्नुहोस्, यो पुरा बिल्डिङमा नि 15वटा खाँबा छ, 15वटा खाँबाले नि यसको पुरा भार सम्हालेको छ। यो माथिल्लो तलामा जब जान्छ नि मान्छेले 15 मुनिको खाँबालाई कहिले पनि याद गर्दैन, माथि उफ्रिन्छ, हल बनिन्छ होला, उफ्रिन्छ, तर माथिको पुरा भार चाहिँ यो बिमले, यो खाँबाले थामेको छ। किन यो यहाँ छ नि त, तर यसलाई यहाँबाट निकालिदियो भने नि यो माथिको छप्पर त लड्छ तल। अझ मेरो प्रियहरू, तपाईँको जीवन चाहिँ नि येशू प्रभुको उपस्थितिमा कतिको दरिलो बनाइसक्नु भएको छ? यो वर्ष तपाईँ कतिको दरिलो हुनुभयो? यो वर्ष पवित्र आत्माले तपाईँको जीवनलाई कतिको दरिलो पार्यो? तपाईँको भित्र नि आज तपाईँको जीवनलाई नि कुन चाहिँ कुराले तपाईँको अहिले खोल्छ, यो भित्र यहाँनिर खोल्छ मात्रै यो शरीर त, यो भित्र कुन चाहिँ कुरा हालेर दरिलो बनाएछ? यो रड छ यो भित्र, यो बिल्डिङलाई थाम्दैछ। तपाईँभित्र त्यो पवित्र आत्माको त्यो रड जस्तो दरिलोपन छ, तपाईँले थाम्छ अब कि तपाईँ लड्दैछ? त्यो हरेक परिस्थिति आए तपाईँ झुकिहाल्छ, म त उठ्छु भन्छु, म त लडाइहाल्छ, म त अगाडि बढ्छु भन्छ पछाडि तानिहाल्छ, म त अघि गरौँ म त लडिहालेँ, म त मजाले कसैले नयाँ माया थियो मान्छे त्यस्तो हुन्छ मलाई खिसी गरेँ म त बसिहालेँ। होइन मेरो प्रियहरू, होइन मेरो प्रियहरू, तपाईँ त्यही आयाममा, त्यही लेभलमा, त्यही ठाउँमा बस्नु हुँदैन। आज तपाईँ उठ्नुपर्छ। आमेन, आमेन। तपाईँको जीवनलाई तपाईँ हेर्नुपर्छ। लडाइँको दिन सुरु भयो भनेदेखिलाई तपाईँ लडाइँ लड्ने योग्यको हुनुहुन्छ कि लडाइँमा हार्ने योग्यको हुनुहुन्छ? कुन चाहिँ कुरा तपाईँकोमा छ? दानियलको जीवनलाई यहाँनिर हेर्नुहोस्। दानियलको जीवनमा अपवित्रताको दिन आयो नि, यो मान्छेले के भन्दैछ भन्नुहोस् त? म अपवित्र हुँदिनँ, म हुँदिनँ। उसले हुँदिनँ मात्र होइन, उसले अपवित्र नभइकन देखाउन सक्यो। आमेन, आमेन। तपाईँको जीवनमा आउँदाखेरिको चुनौती, तपाईँको जीवनमा नि यो चुनौती आउँदाखेरि तपाईँको जीवनमा तपाईँले के गर्नुहुन्छ? दानियलले भित्रबाट वास्तवमा दरिलोपन चाहिँ बाहिरबाट होइन। शिक्षाले हामीले भयङ्कर दरिलो बनाए, हामीले कस्तो तालिम दिएर दरिलो बनाए नि, होइन मेरो प्रियहरू, दरिलो त्यो व्यक्तिले बनाउन सक्नुहुन्छ, उहाँ व्यक्तिको नाम चाहिँ पवित्र आत्मा हुनुहुन्छ। आमेन। मान्छेले हामी दरिलो बनाउन सक्दैनौँ, कुनै शिक्षाले, कुनै तालिमले, कसैले मान्छेले हामी दरिलो बनाउन सक्दैनौँ। हामीले यो महिमाको उहाँ बाहेक अरू कसैले लिन सक्दैन। दानियलको जीवनमा मजाको कुरा नि, परमेश्वरले उसलाई दरिलो बनाइसकेको, उहाँसँग बात माने, उहाँको उपस्थितिमा बस्ने मान्छे। त्यो जमान सुन्नुहोस्, त्यो जमान जुन जमान चाहिँ यस्तो समय आयो उसको जीवनमा, ऊ बिरानो देशमा छ, बिरानो ठाउँमा छ, बिरानो राजाको अगाडिपट्टि छ, ऊ कैदमा हो नि त, कैदी हो नि त। तर मजाको कुरा के छ भनेदेखिलाई नि, उसले आफ्नो परमेश्वरलाई नि धोका दिएन, तर उसले आफ्नो परमेश्वरलाई आफ्नो जीवनमा महिमा दिन सकिरहेको छ।
हामीले यो नबुझ्दाखेरि आज हाम्रो क्रिस्चियनहरू लडेको त, यही थाहा नपार्दा क्रिस्चियनहरूले भक्कु पाप गरेको, तपाईँ पापी भनेको होइन है। आज हाम्रो चर्च फुट्दैछ, आज हाम्रो क्रिस्चियनहरू धुलो पिठो हुँदैछ, किन भन्नुहोस् त? यहाँनिर दरिलो नभएर। अहिले यो खाँबा भनेर नि एल्डर तपाईँले बनाउनु भएको है चर्च, एल्डर बाउले चाहिँ यो खाँबालाई सिमेन्टमा हालेर चाहिँ नि बलुवा भक्कु हालेर नि यो खाँदेको भए के हुन्थ्यो? यो बाङबुङ लड्थ्यो। यहाँनिर एउटा कुरा छ जरुरी, सिमेन्ट हाल्नु पर्थ्यो, गिटी हाल्नु पर्थ्यो। उहाँले सबै कुरालाई हाल्यो। त्यति मात्र होइन, प्लास्टर गर्नुपर्छ यो खाँबालाई, उहाँले सबै कुरा। त्यति मात्र होइन, क्युरिङ गर्नु पर्थ्यो बेला बेलामा पानी, उहाँले सबै कुरा गर्नुभयो। आज यो खाँबो मजबुत छ। यो खाँबो त्यसै एक रातमा बनेर मजबुत भएको होइन है। यो खाँबोलाई नि आज मेरो घर तल के हुन्छ, प्लास्टर भएर प्लास्टर भइसक्यो कतिवटा। आज बिहान हामीले क्युरिङ गऱ्यौँ, फेरि आज अर्को भित्ता प्लास्टर गर्नु जाँदैछ, त्यही भित्तालाई पनि क्युरिङ गऱ्यौँ। हरेक कुरा हालिकन त्यसलाई के बनाउँछ, दरिलो बनाएको। खासमा प्लास्टर गरिसकेर भयो अब त पानी नहाल्नु, भुइँमा पुरा हिलो हुँदो रहेछ नि हामी भन्दैन, त्यही प्लास्टरमा पानी हाल्छ त्यति नै दरिलो हुन्छ। मैले त्यही कुरा गर्छु, दरिलोपनको कुरा गर्दैछु। तपाईँ जति प्रभुको उपस्थितिमा बस्छ, जति पवित्र आत्माको उपस्थितिमा बस्छ, तपाईँको आत्मा चाहिँ त्यति नै दरिलो हुँदै गरेको हुन्छ। आमेन, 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 आमेन। चर्च तपाईँ कतिको प्रार्थनाको उपस्थितिमा बस्दै हुनुहुन्छ, तपाईँ फास्टिङमा कति बस्दै हुनुहुन्छ, तपाईँ वचनमा कति बस्दै हुनुहुन्छ, कति चाहिँ भोक छ, कति चाहिँ तपाईँले आफ्नो जीवनमा त्यो दरिलोपनलाई ल्याउँदै हुनुहुन्छ। धेरैचोटि तपाईँलाई लाग्छ म त धर्मी छु, म त ठिकै छु, म त गर्न सक्छु। होइन, अबको लडाइँ चाहिँ ठुलो छ। त्यो लडाइँ अनि त्यो भार आउनुभन्दा अगाडि तपाईँ मेरो जीवनलाई यस्तो दानियल जस्तो दरिलो बनाएको हुनुपर्छ, जस्तै परिस्थिति आउँदाखेरि नलड्ने बनाएको हुनुपर्छ। आमेन। त्यो परिस्थितिको भारले तपाईँको आत्मिक जीवनलाई नाश नपारेको होस्, तर आत्माले परिस्थितिको भारलाई थाम्न सक्ने भएको होस्। आमेन। दानियलको जीवनको मजाको कुरा नि, यो मान्छे चाहिँ परिस्थितिको भारलाई थाम्ने भइसक्यो। परिस्थितिको भारलाई के भइसकेको छ? थाम्ने भएको छ। यो मान्छेले के भन्दैछ, म मेरो जीवनलाई अपवित्र बनाउँदिनँ, म राजाको खानेकुरा खाँदिनँ। त्यहाँदेखि उसले के भन्यो भने नि, मिठो मिठो खाना खाने नदिनुहोस् मलाई, साग र पात दिनुहोस्। हामी पानी पिउँछौँ, सागपात हरियोहरू खान दिनुहोस्। यो मान्छेले हेर्नुहोस्, आफ्नो मजाको कुरादेखि अलग गर्दैछ आफ्नो जीवनलाई। सुन्नुहोस् मजाको कुरा, तपाईँको आत्मा दरिलो बनाउनु लागि नि, तपाईँको आत्मा दरिलो बनाउनु लागि नि धेरैचोटि तपाईँको जीवनको मोज मजाको ठाउँ अनि मजाको समयलाई अलग गर्नुपर्ने हुन्छ। आमेन। तपाईँको आत्मालाई दरिलो बनाउनु लागि नि मोज मजाको ठाउँबाट तपाईँ म उठ्नुपर्छ। दानियलले भोजको ठाउँमा छैन, सबै दाखरस उप्सिनेको सुँगुर रोस्टहरू थियो होला त्यहाँनिर, खाएन, खानुको पछि कुदेन। त दानियलले के भन्दैछ, पिउनलाई पानी, खानलाई हरियो सागपात दिनुहोस्। मुखलाई त टेस्ट आएन, कतिखेप हरियो सागपात ग्याङजुङमा पाउँछ, डेली साग खाँदा कस्तो हुन्छ, गाई जस्तो लाग्छ नि आफूलाई, गाई जस्तो लाग्छ नि त, हो कि भन्नुहोस् त। तर मजाको कुरा सुन्नुहोस् त, उसले शरीरलाई मार्दैछ त्यहाँनिर, उसको मुखको टेस्टले नि उसले पाप गर्नु छोडिसक्यो, स्वादको पछाडि कुदेको छैन। मासु भात पाएर चाहिँ फास्टिङ ब्रेक गरिदिनु पऱ्यो, हालेलुया, प्रभुले बुझ्छ होला। सुँगुरो मासु र रायोको साग र यो त मेरो फेभरेट हो। हेर्नुहोस् है, मजाको कुरा छ, हामीले सिक्नुपर्ने कुरा। सुन्नुहोस् है, अब यो मान्छे सुँगुरको मासु, रायोको साग, मटन बिरयानी, मोमो, ताइपो सबैलाई बाई बाई, थुक्पा टाढो, सबै टाढो। यहाँ सुन्नुहोस् मजाको कुरा छ, उसले आफ्नो जीवनलाई यस्तो लेभलमा ल्याइसक्यो,
यस्तो ठाउँमा ल्याइसक्यो, उसलाई मुखको स्वादको मतलब छैन, तर उसले मुखको स्वाद भन्दाखेरि उसले आत्माको स्वादलाई लिँदैछ। आमेन, आमेन। जुन दिन चाहिँ हामी मुखको स्वादमा बेसी ध्यान दियौँ भने चाहिँ आत्माको स्वाद हराएर जान्छ फेरि, तर आत्माको स्वाद आउनु थालेपछि मुखको स्वाद नै हराएर जान्छ फेरि। यहाँनिर जित्नु पर्ने कुरा छ। दानियलले नि हरियो साग पानी खायो। मजाको कुरा चाहिँ के भन्छ भने बाइबलले नि, अरूहरू भन्दाखेरि नि 10 दिनभित्रमा उनीहरू चाहिँ सुन्दर भयो भन्छ बाइबलले। अरू भन्दा चाहिँ, अरू जन भन्दा चाहिँ नि, यहाँनिर 10 पद पढौँ न। तिनले दानियललाई भने, तिमीले खानालाई पिउने कुरा खटाउने मेरो स्वामी महाराज धीराजले तिमीहरूको चेहरा तिमीहरूकै उमेरको अरू जनहरूको चेहराभन्दा उदास भएको देख्यो भने
तिमीहरूले मेरो शिर खतरामा पार्नेछौ भनी मलाई डर लाग्छ। तब दानियलले हननिया, मिसाएल र अर्जियामाथि नपुंसकको प्रधानले खटाएको कारिन्दालाई दानियलले भने, हामीलाई 10 दिनसम्म जाँच गर्नुहोस्, हामीलाई खानालाई सागसब्जी पिउनलाई पानी मात्र दिनुहोस्। त्यसपछि हाम्रो चेहरा राजाको मिठो मिठो भोजन खानेहरूको अरू जनहरूको चेहरा तपाईँले दजाउनुहोस् र जस्तो तपाईँ देख्नुहुन्छ हामीप्रति त्यस्तै गर्नुहोस्। त्यसैले त्यस विषयमा तिनीहरूले कुरा सुने। 10 दिनसम्म तिनीहरूलाई जाँच गरे। 15 पद बज्जा गर्छ। 10 दिनपछि राजाका मिठो मिठो भोजन खाने ती सबै जनहरूभन्दा यिनीहरूको चेहरा झन् राम्रो र पुष्टिएको देखियो। आमेन। मासुको झोल लाङ्स्याको सुपले बलियो हुँदैन रहेछ खासमा, बलियो चाहिँ आत्माले हुन्छ। मैले यहाँ बाइबलको कुरा गर्दैछु। लाङ्स्याको सुपले हुँदैन। काङलिङ कराएपछि यसको ढाडको खानुपर्छ हौ सुप, त्यसले दरिलो बन्छ। होइन, आज दरिलो चाहिँ जुन दिन तपाईँ आत्मामा हुन्छ तपाईँको शरीर दरिलो हुन थाल्छ। आमेन। यो मान्छेले नि त्यो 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 अपवित्रको भारलाई जित्दैछ। स्वाद छैन, मिठास छैन, मजा छैन, तर त्यो आत्मालाई उसले जोगाएको कारणले गर्दाखेरि, त्यो आत्माले परमेश्वरको स्वाद पाएकोले गर्दाखेरि त्यो आत्मा चाहिँ अझ दरिलो हुँदैछ, अझ दरिलो हुन्छ। ऊ आज्ञा पालन गरिरहेको छ, ऊ निर्दोष छ, ऊ आत्माको शक्तिमा बसिरहेको छ। त्यो मान्छे चाहिँ दिन प्रतिदिन चम्किलो, दिन प्रतिदिन चम्किलो, दिन प्रतिदिन चम्किलो, यस्तो चम्किलो भयो, खाने र नखानेमा भिन्नता देख्न थाल्यो। संसारले चाहिँ के भन्छ भने चाहिँ खाने चाहिँ पोस्टिन्छ, नखाने पोस्टिँदैन। तर बाइबलले चाहिँ के भन्छ भने नखाने चाहिँ पोस्टियो, खाने चाहिँ लुते भयो। बाइबल र संसार उल्टा छ है। बाइबल र संसार चाहिँ उल्टा छ। बाइबल र संसार चाहिँ उल्टा छ। बेसी फास्टिङ नबसै टिबी लाग्लाई, उल्टा हो, नभन्नुहोस्। तपाईँ फास्टिङमा टिबी लाग्यो भने चाहिँ मेरोमा लिएर आउनुहोस्। हजुर, फास्टिङमा टिबी पनि लाग्दैन, फास्टिङमा रोग पनि लाग्दैन, फास्टिङले मर्दैन पनि, फेरि मजाको कुरा। फास्टिङले चाहिँ चम्किन थाल्छ मान्छे, पोस्टिन थाल्छ मान्छे। आमेन। जब आत्माको भित्रको दियो चाहिँ झन् बल्न थाल्छ, त्यो दियो जति बल्न थाल्छ अनि त्यसको ज्योति चाहिँ मानिसको अनुहारमा आउन थाल्छ। अनि त्यहाँनिर हेर्दैछ, त्यो मान्छेले हेर्दैछ, यो र त्योमा को रहेछ? ओ दानियल भिन्दै, विजय भिन्दै छ। फेरि विजय र दानियलमा जमिन आसमानको फरक छ। अब यसरी छुट्याए। आज परमेश्वरमा रहने मान्छे चाहिँ नि संसारले हेर्दाखेरि भिन्दै देख्न सक्नुपर्छ। आमेन, आमेन। चर्च चाहिँ भिन्दै छ, संसार भिन्दै छ भन्नुपर्ने अरूले धेरै। उनीहरू उज्यालो छ, उनीहरू पोस्टेको छ, हामी चाहिँ लुते रहेछ, हामी चाहिँ बिमारमा रहेछ, हामी चाहिँ समस्यामा रहेछ भन्नुपर्ने। यहाँनिर के छ भन्नुहोस् त? दानियल चाहिँ चम्कँदैछ, दानियल चम्कँदैछ, दानियल चाहिँ त्यो महिमामा चम्कँदैछ जुन चाहिँ महिमाले चाहिँ मान्छेलाई छक्कै पार्यो। त्यो मान्छेले नि उसलाई खटाउने वार्डनले हेर्दैछ, राम्रो हेऱ्यो होला, तर 10 दिनभित्र मान्छेको जीवनमा फरक आयो। मेरो प्रियहरू, दानियलको जीवनमा 10 दिनमा फरक आयो भने हामी त जमाना भयो त हौ क्रिस्चियन भएको, कति फरक आइपरेको हुनुपर्ने। हजुर, फरक बाहिरीबाट आउन सक्दैन। बाहिरी फरकलाई ध्यान नदिनुहोस्, फरक चाहिँ भित्री फरक हुनुपर्छ। आमेन। दानियलको जीवनमा भित्री फरक आएको। यो मान्छेले जब अपवित्र जीवन जियो, भित्री फरक छ। यो मान्छेले पापलाई पन्सायो, भित्री फरक छ। अनि यो मान्छे चाहिँ अरूको अगाडि बोल्न थाल्यो। आज हरेक जवान, हरेक मण्डली चाहिँ भित्रीबाट चेन्ज आउनुपर्छ। बाहिरी चेन्जलाई नहेर्नुहोस्। बाहिरी चेन्जलाई अहिले मैले टाई सुट लगाएर अप्ठ्यारो कुम बनाउँदै आएर के गर्नु? हजुर हजुर, म छक्कै पर्छु कोही बेला मान्छेले कति ट्रेडिसनले बाँधेको, तर किन चाहिँ भित्री फरकलाई नहेरेको भन्छु। बाहिरी फरकलाई कति ध्यान दिएको। मैले अस्ति थुप्रो हाम्रो नानीहरूलाई भन्दै, नानी हो अब हेर अहिलेको नानीहरूको के जमाना छ भन्नुहोस् त। यस्तोमा यस्तो एउटा दुईवटा कपाल चाहिँ के गर्छ, लामो पाल्छ, उयो गर्छ, कलर लगाउँछ, के भन्छ त्यसलाई, हाइलाइट। अस्ति यसो हेरेको त हाम्रो वर्सिप टिमको छोरीहरूको कपाल यहाँ यहाँ रातो छ, मैले इँटामा ठोकेर आएको जिस्काइदिएँ फर्स्टमा, इँटामा तिमीहरू दलिए क्या हो भनिकन। अनि मैले नानी हो नगर, तिमी आराधना गर्नु जान्छौ अगाडि, तिम्रो जीवनमा कस्तो प्रभुले काम गरी हेर्दैन, त्यहाँदेखि के भन्छ, नक्कली रहेछ, यस्तो हुन्छ र अन्त।
इटा जस्तो कलर लाएर नि प्रभुलाई चलाएको, तिमीलाई त्यो हेरेर भित्रको काम हुँदैन भन्ने मैले। अनि मैले भने प्लिज कालो गराउ ल छोरी, मैले माया गरेँ भने कालो गराउ, म बुझ्छु, मेरो लागि त जस्तो पनि के पनि प्रब्लम छैन, म चाहिँ बाहिरी फरक होइन, मलाई भित्री फरक मनपर्छ। भित्री चेन्जले चाहिँ हामी संसारलाई चेन्ज ल्याउँछौँ, बाहिरी चेन्जले संसारलाई चेन्ज ल्याउन सक्दैन मेरो प्रियहरू। दानियलको जीवनलाई यहाँनिर हेर्नुहोस् त, यो मान्छे भित्रबाट चेन्ज, भित्रबाट 10 दिनमा नि विदिन 10 डेज नि यो मान्छेको जीवनमा एउटा सुपर नेचुरल ट्रान्सफर्मेसन आउँदैछ। अनि त्यो परिवर्तनले भन्दैछ, त्यो मान्छेले हेर्दैछ भन्छ, हो रहेछ दानियल, तिमी चाहिँ अरूभन्दा भिन्दै छौ। ओके, तिमीले खान्छौ सागपात, तिमीले खान्छौ पानी, म दिन्छु। यहाँ हेर्नुहोस् त, आज परिवर्तन नि, जुन दिन तपाईँ येशू ख्रीष्टको सम्बन्धमा तपाईँ हिँड्न थाल्छ नि, त्यो परिवर्तन चाहिँ बाहिरी देख्नुपर्छ। आमेन। फरकलाई देख्न सक्नुपर्छ। फरकलाई जब देखे नि, उज्यालो अनुहार छ, हष्टपुष्ट छ, छक्कै पर्यो। त्यति मात्र होइन, त्यति मात्र हुन लागि थिएन। उसको स्वरूप परिवर्तन हुनु, उसको चाल ढङ्ग परिवर्तन हुनु मात्र ठुलो कुरा थिएन। मजाको कुरा नि, त्यो निर्णयले दानियलको जीवनमा मजाको कुरा सुन्नुहोस् चर्च, मजाको कुरा सुन्नुहोस्। त्यो निर्णयले नि दानियलको जीवनमा सपना खोल्ने र सपना देख्ने र सपनाको अर्थ खोल्ने वरदान उसको जीवनमा सरिसकेको थियो। आमेन, आमेन। आज तपाईँको निर्णयले नि, तपाईँको एक निर्णयले तपाईँ जति प्रभुसँग दरिलो हुँदै जान्छ, दरिलो हुँदै जान्छ, बनिँदै जान्छ नि भन्छ, प्रभु म त्यो आत्माको शक्तिमा, आत्माको सामर्थ्य, आत्माको भरिपूर्णमा जिउँछु, म संसारको अरू कुरालाई ध्यान लगाउँदिनँ, म त दरिलो बनिन्छु प्रभु, जस्तै भारलाई, जस्तै चोटलाई, जस्तै कुरा म सहन सक्ने बनिन्छु। त्यो मान्छेले फरक ल्याउन सक्छ, त्यो मान्छेले फरक लिएर आउन सक्छ। दानियलको जीवनमा अपवित्रताको बोझ आयो, उसले फरक ल्याउन सक्यो। उसको सपना दर्शनको अर्थ खोल्ने आउँदैछ। यहाँ हेर्नुहोस् है, 17 पदमा हामी हेऱ्यौँ भनेदेखिलाई नि, परमेश्वरले यी चारै युवकहरूलाई विद्या, बुद्धि सबै कुराको ज्ञान दिनुभयो। दानियललाई सबै दर्शन र सपनाको अर्थ खोल्ने ज्ञान दिनुभयो। यहाँ हेर्नुहोस् त, गिफ्ट आयो, गिफ्ट आयो, उपहार पाए दानियलले। दानियलले उपहार त्यति बेला पाएको हो जुन दिन चाहिँ नि उसले परमेश्वरको योजनालाई पुरा गर्ने निर्णयलाई ल्याएको छ। तपाईँको जीवनमा नि त्यो गिफ्ट आएको मन पराउनुहुन्छ? हजुर, मलाई थाहा छ सबले मजा कस्तो गिफ्ट, हिलिङ हिलिङ चङ्गाई चङ्गाई के आउँथ्यो चङ्गाई? परमेश्वरको इच्छामा हिँडेको भए पो चङ्गाई आउँथ्यो। सुन्नुहोस्, यहाँ हेर्नुहोस्, म तपाईँलाई दोष देखाएको होइन, तर सत्यताको कुरा म तपाईँलाई सेयर गर्दैछु। चङ्गाई त्यति बेला आउँछ मेरो प्रियहरू, जो चाहिँ परमेश्वरको योजनालाई हामी पुरा गर्दै गरेको हुन्छौँ। वरदान सर्नु थालिहाल्छ, मागिरहनु पर्दैन, देऊ मलाई देऊ प्रभु, परेन। दानियललाई सपनाको दर्शन खोल्ने अधिकार सबै कुरा परमेश्वरले दिनुभयो। गिफ्ट, एज अ गिफ्ट आइहाल्यो, त्यो गिफ्ट आयो। अब यहाँ हेर्नुहोस्, त्यो गिफ्टले के भयो त? धेरै मान्छेले के भन्छ भन्नुहोस्, वरदानको वरदान पछि नकुद्नुहोस् प्रियहरू, वरदान मात्रै भए हुँदैन। हजुर, यहाँ सुन्नुहोस्, मजाको कुरा छ, सुन्नुहोस्, मजाको कुरा छ। म बिबलिकल कुरा गर्दैछु तपाईँसँग। जो मान्छेको वरदान हुँदैन त्यो मान्छेले अर्काको भएको वरदान मन पराउँदैन, मनै पराउँदैन। हामीले एप्रिसिएट गर्नु सक्नुपर्छ अरूलाई। आमेन। उसकोमा छैन भने अर्काको पनि नहोस् भन्ने हुन्छ। हाम्रो नेपाली जाति त त्यस्तो छ है, होइन, होस् भन्ने हुनुपर्छ हाम्रो प्रार्थना चाहिँ। आमेन। मैले सकिनँ, म सिल्भनासले कति सेवा गर्नु सकेको छुइनँ, तर मेरो सपना म जस्तो हजारौँ लाखौँ जवानहरूले सबै चर्चको उठेर काम गर्न थालोस्, जो चाहिँ परमेश्वरको ठुलो सपना छ त्यो सपना चाहिँ पुरा होस्। आमेन। तर म मात्र भइ गरोस् होइन, मैले मात्रै बोल्नु पाओस् होइन, म त्यस कारण भन्छु हजार जवान चाहिँ उठिकन अब बोल्ने हुनुपर्छ। आमेन। उठ्नुहोस् है। यहाँनिर मजाको कुरा छ, दानियलले वरदानलाई पायो, अनि त्यो वरदानलाई के गर्दैछ? त्यो वरदानले अब दानियललाई जोगाउनेवाला छ। अघि दानियलले, यहाँ सुन्नुहोस्, अघिको पेजमा त त्यही कारण मैले अघि ध्यान दिएर वचन सुन्नुहोस् भनेको छु है, राम्रो सुन्नुहोस्। मैले फर्स्ट पेजमा भनेको थिएँ, दानियलले के गर्यो फर्स्टमा? आफूलाई के गर्यो? बचायो। यहाँ हेर्नुहोस्, कतिवटा पाप चाहिँ आफैले निर्णय लिन सक्नुपर्छ जोगिनु लागि। यहाँ सुन्नुहोस्, मजाको कुरा छ। दानियलको फर्स्टको समस्या उसको जीवनमा आउँदैछ अपवित्र हुने या नहुने कुरामा उसले आफूलाई जोगायो। आफूलाई जोगाएर के भन्दैछ? म पवित्र बनिन्छु। उसले त्यो परमेश्वरको सम्बन्धलाई ले गर्दा उसलाई दरिलो बनाएको छ। यहाँ हेर्नुहोस्, अब दानियल अर्को समस्याभित्र छ। फर्स्टमा दानियलको जीवनमा समस्या आएको छ, ऊ आत्मामा दरिलो, उसले निर्णय लियो र उसले आफ्नो जीवनलाई के गर्यो? अलग गर्यो। अपवित्र खानेकुरा मजा गर्ने उसको अगाडि आयो, उसले के गर्यो? जोग्यो। त्यो जोगिँदाखेरि के भयो? दानियल अरूभन्दा भिन्दै देखा पर्यो, मजाको कुरा भयो, सुन्दर देखा पर्यो। अनि उसले जे भन्यो त्यो नपुंसकले त्यो कुरा माने पनि सही पनि भयो, उसको जीवनमा वरदान पनि आयो, मजाको कुरा भयो। सुन्नुहोस्, एउटा एक फेज मजाको कुरा छ यहाँनिर, तर पछाडि समस्याले छोडेकै छैन। ऊ एउटा माथि विजय पायो, अर्को टुप्लुक्क समस्या आउँदैछ। एउटा माथि विजय पायो, अर्को लडाइँ, अर्को विजय पायो, अर्को लडाइँ, अर्को लडाइँ सुरु भयो दानियलको जीवनमा। अनि त्यो लडाइँ चाहिँ यस्तो लडाइँ सुरु हुँदैछ जसले चाहिँ अब दानियलको घित्रो काट्नु आँटेको छ। कस्तो चाहिँ होला भन्नुहोस् त, कस्तो चाहिँ होला हजुर, कस्तो चाहिँ होला? 2:24 देखि कसैले पढिदिनुहोस्, ए 14 देखि। मजाको कुरा छ। जब नेसनमा ठुलो विपत्ति आयो, चुनौती आयो, अनि राजालाई त्यहाँदेखि भन्छ सपना देखेको छ उसले, सपनाको अर्थै जानेन, सबलाई बोलायो भन्यो, हात हेर्ने पनि बोलायो अरे, भाग्य साग्य सबै हेरिसक्यौँ, खराब नै देख्दैछ। हामीले त सकेनौँ सर, सकेनौँ, यो तपाईँको अर्थै भन्नु सकेन। त्यहाँदेखि राजाले पनि यस्तो कानुन निकालिदिइहाल्यो, सबै ज्ञानी यो घिचुवाहरू खाएर बसेको छ, ट्रेनिङ पायो, बेकारे घिच्रो उडाइदिए। दानियलको जीवनमा नि अब मृत्युको सजाय आउँदैछ। सुन्नुहोस्, मजाको कुरा छ। लडन्तको म एउटा आयामको कुरा गर्दैछु। दानियलको जीवनमा अब के आउँदैछ? मृत्युको फरमान आयो। अघि दाखरस खाना खाने आज्ञा आएको थियो, अब मृत्युको आज्ञा आएको छ। दुईटा कुरा भइसक्यो, सुन्नुहोस्, मजा मजाको कुरा छ। मृत्युको आज्ञा आयो। मृत्युको आज्ञा आउँदै गर्दाखेरि दानियल तर्स्यो। हामीमा के हुन्थ्यो होला, यस्तो राम्रो जीवन, अस्ति खाएर बरु म त दुई पेक खाएर सुतेको भए पनि हुन्थेछ, मैले गत्ती छाडेको हुन्थेछ, मैले मजा गरेको हुन्थेछ, यस्तो राम्रो भएर मलाई यस्तै गरेको होला भनेर रुन्थ्यो होला नि। हजुर, म राम्रो भएर हेपेको होला भनेर रुन्थ्यो होला नि त। हो कि भन्नुहोस् त, पिन्चे भएर होइन। यहाँ हेर्नुहोस्, तपाईँको जीवनमा राम्रो हुँदा गर्दा चुनौती आउँदाखेरि तपाईँको जीवनमा के हुन्छ? चुनौती आउँदा अझ दरिलो बनाउँछ त्यसले, या तपाईँलाई लडाउँछ त्यो कुराले? म अघिदेखि यो कुराको चर्चा गर्दैछु। तपाईँ राम्रो हुँदाखेरि तपाईँ भयङ्कर आराधना गर्ने जवानहरू, म तपाईँलाई एउटा उदाहरण है, भयङ्कर, अब यहाँ त मेरो मित्र त पास्टर इमा छ, पास्टर इमालाई भन्नु पऱ्यो। पास्टर इमाको अब एकदम राम्रो आराधना गर्ने केटा छ अरे। पास्टर इमाले भने अरे, तँ बस आज म भने सूर्योदयदेखि ओल्ड is gold. हजुर, गाउन थाल्यो अरे। त्यो जवानलाई के हुन्छ? अब अङ्कलै गरोस्, अङ्कलै सबै, अल इन अल अङ्कल, अब म गर्दिनँ। त्यो जवानले त्यसरी लिनुपर्ने कि त्यो जवानले के भन्नुपर्ने, म प्रभुमा अझ गाडिन्छु, अझ गाडिन्छु। एक दिन अङ्कलले नै के गर्छ, ला म होइन, गिटार चाहिँ तैँले नै बजाउनुपर्छ, आराधना गर्नुपर्छ भन्ने दिन्छ। त्यो दिनलाई पर्खिन्छ कि दाबी धर्न थाल्छ। जवानहरू सुन्नुहोस्, तपाईँ बाघी पुस्ता बनिने या त्यो दिनलाई पर्खिने पुस्ता बनिने? हजुर, मैले जवानलाई भन्दैछु, तर आमा बाउलाई थुप्रोलाई लाग्दैछ, हाम्रो त नम्बरै आएको छैन, पत्ता साफ गरिसक्यो भन्दै होला। म तपाईँलाई इन्करेज गर्छु, तपाईँ पछाडि हट्ने होइन, वास्तवमा त्यो समय आउँदाखेरि चाहिँ तपाईँ दरिलो बनिन थाल्नुपर्छ। आमेन, आमेन। हरेक परिस्थितिमा तपाईँ भाग्ने होइन, तर वास्तवमा तपाईँ गाडी निने दरिलो हुनपर्छ। नगर भन्दा के भन्नुपर्छ, म अझ बनिन्छु, एक दिन म गर्ने लायकको बनेपछि फेरि पनि मलाई त्यो ठाउँमा बोलाउँछ। यहाँ हेर्नुहोस्, दानियलको एक्सपेक्टेसन ठुलो थियो। एक दिन राजाले महलमा कामहरू दिन्छ, अब त काम पाउने बेला भए स्यालेरी आउँछ, आफ्नो क्वार्टर हुन्छ, मजा आउँछ, बिहा गर्छु भन्ने सपना देख्नु पर्थ्यो नि। तर त्यो सपना देख्दा नदेख्दा के हुँदैछ, घिच्रो काटिदिनु अरे, कस्तो हुन्छ होला? प्रार्थना नसुन्दैन परमेश्वर मैले हेर्दैन। उसले मन दुखाउन सक्थ्यो, उसले परमेश्वरलाई घृणा गर्न सक्थ्यो। यहाँ हेर्नुहोस्, परिस्थिति भन्ने कुरा त्यस्तो हो। दानियलको जीवनलाई हेर्नुहोस्, तपाईँको जीवनमा त्यो लेभलमा आयो भने के हुन्छ होला? दानियलको जीवनमा घिच्रो काट्ने लेभल आयो भने त उसले त त्यहाँदेखि त त्यो के हुन्थ्यो, अब त म 2 दिनको जिन्दगी रहेछ, बेचियाएर लिएर आऊ, म बेचियाएर सुत्छु, परमेश्वर हाउडे रहेछ भन्नु सक्थ्यो। यहाँ सुन्नुहोस्, रक्सी ल्याऊ मातामा मार्ने रहेछ, मैले जति नखाएको सबै ब्रान्ड खान्छु, ड्रग्स कहिले चाखिनँ, मलाई ड्रग्स they, मलाई मार्ने रहेछ, म मर्नुभन्दा अगाडि सबै चाख्छु बरु भन्थ्यो होला नि। हेर्नुहोस् है, सुन्नुहोस् मजाले, यसै नराम्रो उसै नराम्रो, नराम्रै भइदिन्छु भन्ने हुन्छ नि त, हो क्या भन्नुहोस् त। यसै छोड भने उसै छोड भने आँखा लाको लाका लाका बच्चो ल्याइदिन्छु, लन्ट्री साप बरु, मिलोस् कि नमिलोस् उनीहरू बस्न कर लाग्छ। नगर्नुहोस्। त्यो चुनौती तपाईँको जीवनमा आउनु चाहिँ नि वास्तवमा नि तपाईँ अझ दरिलो बन्नुपर्ने हो। त्यो चुनौतीले तपाईँलाई पाप गर्नु लाउनु हुँदैन, तर त्यो चुनौतीले तपाईँलाई ख्रिस्टको नजिकमा लगेर जान लाउनुपर्छ। आमेन। त्यो चुनौतीले तपाईँलाई ख्रिस्टको नजिकमा लानुपर्ने हो। आमेन, आमेन। तपाईँलाई चर्चमा समस्या भइरहेको छ, नभाग्नुहोस्, तपाईँ प्रभुको नजिकमा जानुपर्छ। म गरेर देखाउँछु, म त्यसलाई देखाइदिन्छु, म त्यसलाई प्रुभ गर्छु भन्न पर्दैन मेरो प्रियहरू। तपाईँ ख्रिस्टको नजिकमा रहिरहनुपर्छ, रहिरहनुपर्छ, रहिरहनुपर्छ। तपाईँले पाउने वरदान भरि नै रहनुपर्छ, तपाईँले पाउने पर्ने शक्ति आइ नै रहन्छ। तपाईँलाई कुनै कुराको खाँचो हुँदैन, तपाईँलाई कुनै कुराको खाँचो हुँदैन। दानियलको जीवनलाई देखेको थियो परमेश्वरले। एक दिन यो नबूकदनेस्सर राजा रड्डी छ, यसले खानु दिँदैछ, यसले यसो घिच्रो पनि काट्छ। परमेश्वरले वरदान दिनुभयो। आयो आर्योक, अनि आर्योक छ, सर एक्सक्युज मी सर, बुढाले त किन यति साह्रो कठोर निकाल्यो, हाम्रो घिच्रो काट्ने अरे? भाइ सरी, काट्ने भनेको छ। किन चाहिँ बुढोले सपना देखेछ कि सपना कसैले भन्नु सकेन कि यो फुच्चे सिनियरै सकेन भने चाहिँ जुनियरहरूले के सक्छ, सबलाई काट्दै भनेको छ भने। त्यहाँदेखि उसले के भन्यो भन्नुहोस् त, मेरो परमेश्वरले सक्छ, मलाई मौका दिनुहोस्। आज संसारको समस्याको समाधान चाहिँ नि बाहिरी मान्छेसँग छैन, मोदीसँग नि यो नोटबन्दी सुदिन मोदीले ल्याउनु सक्दैन। म नेसनको एगेन्स्टमा छुइनँ, म पोलिटिसियनको एगेन्स्टमा छुइनँ। नेसनलाई परिवर्तन चाहिँ नि येशू ख्रिस्टले मात्र सक्नुहुन्छ। सुदिन चाहिँ चर्चमा कसले आउँछ होइन पास्टर बाबु? सुदिन चाहिँ येशू ख्रिस्टले मात्र ल्याउन सक्नुहुन्छ, कसैले पनि सक्दैन, कसैले पनि सक्दैन। त्यस कारण हामी हिस्ट्रीमा पढ्यौँ त हौ, भयङ्कर भयङ्कर आयो म संसारलाई जित्छु भनिकन, कसैले पनि सकेन, कसैले सकेन। लु परिवर्तन ल्याउने चाहिँ कोसँग छ भन्नुहोस् त? चर्चले चाहिँ त्यो कुरा ल्याउन सक्छ, किन चर्चसँग चाहिँ येशू ख्रिस्ट छ। आमेन। म भन्छ कालिएर ताली मार्थेँ भन्थेँ, प्रभु आमेन, मेरो मसँग चाहिँ तपाईँ हुनुहुन्छ भन्थेँ। चर्चसँग चाहिँ त्यो कुरा छ। त्यो मान्छे नि त्यहाँनिर भन्नु सक्दैछ, कैदमा छ, घिच्रो काट्नु आँटे भन्दैछ, परमेश्वरले सक्छ त हो, प्लिज मलाई टाइम दिनु, मौका दिनुहोस् त। आयो मौका, आयो मौका। तपाईँको जीवनमा मौका भन्छ नि, धेरै जवानहरूको जीवन जिएको छ, चान्स पाएनौँ हामीले, चान्स दिएन। अब पासिङमाको उदाहरण लिनु पऱ्यो, है पासिङमा इमै बोल्छ, बुढा कन्डक्ट, बुढी प्रार्थना गर्ने, आमाको लिडर बुढी, ट्रेजरर बुढी, उयो उयो, त्यहाँदेखिको छोरा जब छ, त्यहाँदेखि छोरा युथ लिडर, हामी त चान्स पाएनौँ। उदाहरण नै कोही छैन अहिले, जुटा त कहाँ कहाँ युथ लिडर हुन्छ, ऊ आमाको आँखामा सुतिरहेछ। उदाहरण फर इक्जाम्पल, चान्स पाएन भन्नुहुन्छ अरे। कतिजना चाहिँ के भन्छ, भक्कु कुरा गर्छ गर्छ गर्छ, लिडरको ब्याकस्लाइड हुन्छ, त्यहाँदेखि आफै कुरा गरेर बेसी पाप बोलेर। तपाईँ चर्चको भक्कु ब्याक लिडर भएन, एल्डर बाउ झुल्ने, एल्डर बाउ अगाडि आएर निदायो एल्डर, त्यहाँदेखि एल्डरको छोरी यस्तो छ अरे, छोरा यस्तो छ अरे, ज्वाइँ यस्तो छ अरे, तपाईँ कुरा गर्ने कि तपाईँ प्रार्थना गर्ने हुने? चुनौती तपाईँको हातमा छ। मण्डली कहाँनिर आएर अड्किन्छ भने मण्डली चाहिँ नि बात मार्ने भएर अड्किन्छ। हामी भुल साह्रो छिटो कुरा गर्छौँ, तर प्रभुले गरेको काम खोइ। यो पुस्ताले चाहिँ नि भुलको चर्चा गर्ने होइन, यो पुस्ताले चाहिँ प्रभुले गरेको कामको चर्चा गर्नुपर्छ। आमेन, आमेन। यो मान्छेले अरूले चर्चा गर्दैछ, मृत्युको चर्चा गर्दैछ आर्योकले, तर दानियलले भन्दैछ उत्तरको चर्चा गर्दैछ। दुईटा कुराको डिफरेन्स। संसारले डरको चर्चा गर्दैछ, संसारले मरणको चर्चा गर्दैछ, तर दानियलले चाहिँ जीवनको शक्तिको चर्चा गर्दैछ। यहाँनिर चाहिँ अब भिन्दै हुन जरुरी छ। यो मान्छेले भिन्दै कुरा चर्चा गर्दैछ। अनि यहाँनिर के भन्छ दानियलले, म उत्तर दिन सक्छु, मेरो परमेश्वरलाई मौका दिनुहोस् त। लग्यो एक दिन, लग्यो त्यो मान्छेलाई। त्यहाँदेखि यो मान्छेले 36 पत्तीको सपना भन्यो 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 भन्यो, अब मसँग टाइम छैन है, राजाको अगाडि गएर यो मान्छे भन्छ, सर एक्सक्युज मी, तपाईँले लेखेको सपना यो यो हो यो हो यो। राजा के छक्कै पर्यो। म के भन्नुहोस् त, यो मान्छेले त्यति बेला भन्नु सकेको मेरो प्रियहरू, यो मान्छे चाहिँ नि यरूशलेममा हुँदाखेरि नै परमेश्वरसँग जोडेको मान्छे। नेसनले, राजाले, साहित्यले, लिटरेचरले, ल्याङ्ग्वेजले, खानाले, कल्चरले फरक पारेन त्यो मान्छेलाई। त्यो मान्छे नि त्यस्तो भएन। यहाँ हेर्नुहोस्, यहाँ हेर्नुहोस्, दानियलको जीवनमा मजाको कुरा। दानियलको जीवनलाई नि कुनै कुराले परिवर्तन ल्याएन। किन भन्नुहोस् त? संसारको परिवर्तन चाहिँ क्षणिक कुराको लागि हो। दानियल चाहिँ एकचोटि परिवर्तन भएको परमेश्वरसँग। एकचोटि परिवर्तन भएपछि चाहिँ नि अरू परिवर्तनले तपाईँलाई कहिले पनि परिवर्तन गर्नु सक्दैन। आएन आमेन कसैको मुखबाट गुब्बो गरेर हेर्दो रहेछ। एकचोटि तपाईँ परिवर्तन भएको मान्छे नि तपाईँको जीवनलाई चाहिँ वास्तवमा शैतानले, संसारले चाहिँ फेरि पनि परिवर्तन गर्नु नसक्नुपर्ने हो। आमेन, आमेन। दानियल नि यरूशलेममा परिवर्तन भएको मान्छे। यो मान्छे नि इराकमा आउँदाखेरि नबूकदनेजर राजाले परिवर्तन गर्न सकेन। तर मजाको कुरा के छ भने यो मान्छेले जब सारा सपनाको अर्थ भने नि, तर एउटा मजाको पढाउ छ क्या। यो मान्छेले जब भने नि, अघि राजाको अगाडि फर्स्टमा जाँदा चाहिँ के भएको थियो होला भन्नुहोस् त? राजालाई नि मुख हेरेर बोल्नु पाउँदैन भन्छ, घोप्टो पारेर। फेरि फिनिके यसो फर्केर जानु पाउँदैन, पछाडि सर्दै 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 जानुपर्ने हो। फर्स्टमा ऊ राजमहलमा पस्दाखेरिको कुरा सुन्नुहोस् है। फर्स्टमा दानियलले यसो लोग्यो, हजुर यसो ब्याक फर्केर जानुपर्ने, अब त्यस्तो स्थिति छ। तर मजाको कुरा नि, राजा चाहिँ नि दानियललाई ढोक्नुको लागि आयो। राजा चाहिँ दानियललाई ढोक्न निम्ति आयो। राजाले ढोक्यो दानियललाई, अनि के भन्यो भन्नुहोस् त?
सर्वोच्च परमेश्वरको आत्मा बोक्ने मान्छे, तिम्रो ईश्वर चाहिँ ईश्वरको ईश्वर, राजाहरूका राजा रहेछ।
जुन कुरा दानियल भित्र थियो नि, संसारले चिन्यो, संसारले चिन्यो, संसारले चिन्यो। आज जुन तपाईँ म भित्र छ नि, यो टाइम आएको छ हाम्रो मण्डलीको, अब संसारले चिन्ने समय आएको छ। आमेन, आमेन।
चिन्नुपर्छ अब संसारले। राजाले ढोकेर भन्दैछ, तिमी चाहिँ यो पो रहेछौ।
धुप लगायो भन्छ मान्छेलाई, धुप लगायो, देउतालाई धुप चढाउने मान्छे, उसलाई धुप लगाइदियो। के को महिमा भयो भन्नुहोस् त? दानियलको महिमा हुँदै गर्दाखेरि दानियल भित्र भएको परमेश्वरको महिमा भइरहेको थियो। आज तपाईँको जीवनबाट कसको महिमा भइरहेछ? आज तपाईँको जीवनबाट त कसको चर्चा तपाईँले बेसी गर्नुहुन्छ? उनै परमेश्वर जसले तपाईँलाई जीवन दिनुभयो, या तपाईँको हारको, पापको, कुनै के खायो खाएन, अब क्यारल हुँदैछ है जान्छ, यत्रो माथि गएको त लिफामा त 100 रुपियाँ पो रहेछ हौ, यत्रो घन्टा खेलेर आयो यहाँनिर, गाडी 1000 रुपियाँ भाडा तिरेको 500 पो उठेछ हौ। नहेर्नुहोस्, चर्च चाहिँ त्यहाँदेखि अब माथि उठ्नुपर्छ। आमेन। तपाईँ म माथि उठ्नुपर्छ। दानियललाई जब देखेँ नि, ऊ भित्र जम्मेको कुरा, ऊ भित्रको सम्बन्ध नि, एक दिन टाइम आयो, राजाले चिन्ने टाइम आयो। आज जुन कुरा चर्चले डिपोजिट भएको छ तपाईँभित्र यत्रो वर्ष, अब टाइम आएको छ, सिक्किमले चिन्ने समय आएको छ। एक दिन हाम्रो मिनिस्टर आएर चाहिँ भन्नुपर्ने, हाम्रो त नजानु पर्ने, यसो गरेर है सर, हामी फल्ना फल्ना गिर्जा बनाइ माग्दैछौँ अलिकति तल, सरले के पो सहायता गर्नुहुन्छ कि? नमाग्नु पर्ने। चर्च नि दिने लेभलमा आइपुगेको हुनुपर्छ। आमेन, आमेन, आमेन। यो जेनेरेसनले चिन्नुपर्ने कुरा चाहिँ के हो भनेदेखिलाई हामीले राजालाई सम्मान गर्नुपर्छ, सिजरलाई दिने सिजरलाई प्रभुले भन्नुभयो। तर नि यीशुको भाग चाहिँ यीशुलाई नै दिनु जरुरी छ। यहाँनिर दानियलले नि बचाएर राख्यो, बचाएर राख्यो, बचाएर राख्यो। उसको त्यो भ्याल्युजलाई नि, आत्माको भ्याल्युजलाई कहिले पनि कम्प्रोमाइज गरेन। तपाईँ जस्तो परिस्थितिमा जाँदाखेरि तपाईँको आत्मालाई मार्न दिनु हुँदैन तपाईँले कहिले पनि। तपाईँ जुन ठाउँमा जानुहुन्छ त्यो आत्मालाई तपाईँले बढाइ नै रहनुपर्छ प्रत्येक दिन।
जस्तो समस्यामा पर्छ त्यो आत्मालाई बढाइ नै रहनुपर्छ। परिस्थिति पछि परिस्थिति, परिस्थिति पछि परिस्थिति किन नहोस्, एउटा लडाइँदेखि अर्को लडाइँ, अर्को लडाइँदेखि अर्को लडाइँ,
फाइनली चाहिँ लडाइँ चाहिँ परमेश्वरको हातमा छ। लडाइँ उहाँले नै लड्नुहुन्छ अनि उहाँले नै विजय दिनुहुन्छ। आमेन। अनि दानियल चाहिँ स्थिर मात्र रहे, स्थिर मात्रै रहे, स्थिर मात्रै रहे, स्थिर मात्रै रहे। यो मान्छे स्थिर रह्यो। कुरा के छ भनेदेखिलाई नि, परिस्थिति ल्याउने मान्छे चाहिँ नि जोगी मुनि। त्यो राजाले निकालेको न अर्डर, राजाले मार्नु भनेको अर्डर निकाल्ने मान्छेले के भन्दैछ? देउताहरूको आत्मा भएको तिमी त छ्याछ्याती भन्दैछ। हाउ यो नकारात्मक कुरा बोल्नेलाई नि सकारात्मक बोल्नु लाउने शक्ति चाहिँ चर्चसँग मात्रै छ। आमेन, आमेन। सरकारले यसो गरे अरे तपाईँ काम्नु हुँदैन नि खासमा। कालो झन्डा ल्याएर निक्लिनु पर्दैन, we want justice, we want justice भन्नु पर्दैन। हेर्नुहोस्, अहिले चर्च त त्यो मोडमा आउँदैछ, पर्दैन। हामी यति पार्टी, हामी उतै पार्टी भन्नु पर्दैन जवानहरू। तपाईँ पार्टीको लिडरको लागि प्रभुले बुलाट दिनुभएको होइन, तपाईँको बुलाट चाहिँ परमेश्वरको राज्यले ल्याउन लागि हो। हाम्रो बुलाट चाहिँ यीशु जस्तै हुनको लागि हो। बुझ्दै हुनुहुन्छ? हामी अरू मान्छे जस्तो हुन लागि होइन। दानियल चाहिँ त्यो टाइममा, क्राइसिसको टाइममा यो मान्छेले नि डिसिसनलाई चेन्ज गर्ने मान्छे भयो। राजाको निर्णयलाई परिवर्तन गर्न सक्ने शक्ति चाहिँ चर्चसँग छ। आमेन। तपाईँसँग छ। यो मान्छेले राजाको निर्णयलाई चेन्ज गरेर राजाले काट्नु भनेको राजाले खुट्टा पो ढोक्दैछ। देख्नुभयो? गेम चेन्जर, गेम चेन्ज गरिदियो। कसले भन्नुहोस् त? आत्माले खाएको मान्छेले। यस पृथ्वीमा नि शैतानले गेम खेल्दैछ, तर प्रभुले अब गेम चेन्जर्सहरूलाई खडा गर्दै हुनुहुन्छ, गेम चेन्जर्सहरूलाई उठाउँदै हुनुहुन्छ। शैतानले गसिपको गेम खेल्दैछ, त्यसमा नपस्नुहोस्, तर बिचमा एउटा गेम चेन्जर पस्दैछ, त्यसले चेन्ज लिएर आउँछ। तपाईँ नकारात्मक बोल्नेको बैठक बस्नुहुन्छ, नगर्नुहोस्। मेरो जीवनमा मैले सिकेको कुरा के भन्दा, हिजो मैले एउटा नि लिडरको डरलाग्दो करप्सनको कथा एक दिन सुन्नुहुन्छ होला तपाईँले, डरलाग्दो करप्सनको कथा सुन्दै थिएँ नि, मलाई पनि लागिरहेको थियो, म पनि सेवक हो, मेरो मनलाई खाइरहेको थियो। मैले एउटै कुरा भन्थेँ त्यहाँनिर, म एउटा कुरा भन्छु, तपाईँले थुप्रो कुरा भन्नु उहाँको जीवनमा, तर अब एउटा टाइम आएको छ, हाम्रो काम चाहिँ प्रार्थना गर्नु हो, हाम्रो काम कुरा नगरौँ। थाहा पाएँ नि, उसले करोडौँ खाओस्, उसले कुनै कतिवटा घर बनाओस्, उसले जेसुकै गरोस्, उसको पोस्ट यो हो अरे, आत्माले चलाएको प्रभु होस् दिने मान्छे भन्दै थियो। मैले छोडिदिनुहोस् न, त्यो तपाईँको काम होइन। तपाईँ मेरो काम चाहिँ एउटा कुरा हो, प्रार्थना गरौँ। तपाईँ कति प्रार्थना गर्दै हुनुहुन्छ त्यो मान्छेलाई भन्नु। अनि उनीहरू चुप लगाएर बसे। अनि मैले प्रार्थना गरिदिनुहोस्, मेरो सजेसन तपाईँले मलाई भन्नुभयो, मेरो भनाइ एउटै छ, तपाईँले प्रार्थना गरिदिनुहोस्। हामी कुरा गर्ने हुने कि प्रार्थना गर्ने हुने? बदलाउ चाहिँ प्रार्थनाले ल्याउँछ, बदलाउ चाहिँ कुराले ल्याउँदैन। चर्च चाहिँ कुरा गर्नेमा हुनु हुँदैन। एउटा जवान लड्यो भने तपाईँ कुरै गर्ने, ड्रग खाएछ यतिको प्यान लाएर पो जाँदैथ्यो हौ, तपाईँ मजा आउँछ, मुखको स्वाद लिनु मजा आउँछ, मान्छेले हा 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 हँसाइदियो। कति प्रार्थना गर्दै हुनुहुन्छ खासमा त्यो जवानको लागि? कतिको रुनुभयो तपाईँ त्यसको लागि? कति तपाईँले आफ्नो आँसु चुहाउनु भयो त्यो मान्छेको लागि? यदि त्यो चुहाएको हो भने चाहिँ तपाईँले माया गर्नु सक्नुहुन्छ, तर त्यो चुहाएको होइन, तपाईँले परिवर्तन ल्याउन सक्नुहुन्न। तपाईँ गफ हाँक्ने चाहिँ हुन्छ, तर परिवर्तन ल्याउने चाहिँ हुँदैन। दानियल चाहिँ गफ हाँक्ने थिएन, हेर्नुहोस्, कुरा गर्ने मान्छे पनि थिएन, तर यो मान्छे चाहिँ परिवर्तन ल्याउने व्यक्ति थियो। आज चर्च चाहिँ परिवर्तन ल्याउने ठाउँमा आउनुपर्छ। जब परिवर्तन ल्याउने ठाउँमा आउँछ नि, म आज यो भन्छु, त्यति बेला चाहिँ जागृति आउँछ। हो, जहीँ पनि परिवर्तन छ, जहीँ पनि प्रेम छ। म अस्ति नाम्चीमै थिएँ, मैले लिडर्सहरू भेटेँ, मेरो पास्टर साथीहरू सबलाई, म जसाको भन्न गएको। अनि मैले भने 20 वर्ष भयो मिनिस्ट्रीमा मैले फर्स्टमा पस्ने बित्तिकै नि पास्टर एके एरनको चर्चमा म 20 वर्ष भयो मिनिस्ट्रीमा। तर 20 वर्षमा मिनिस्ट्रीमा पास्टर बाउ, एल्डर्स, लिडर्स सबजना हुनुहुन्छ। मैले जे भने म त्यो ट्रुथ त्यही भन्दैछु, त्यही भाषामा त्यही कुरामा। के भयो भन्नुहोस् त, 20 वर्ष नि हामीलाई खेदो चाहिँ क्रिस्चियनले मात्रै गर्यो, तर कहिले बुद्धिस्टले खेदो गरेन हामीलाई। जस्सा भएन भने चाहिँ नि लामाहरू आएर भनेन हामीलाई, बाहुन बाजेले कहिले भनेन जोस्सा ठिक छैन, जोस्सा भएन, कहिले भनेन। लु अन्य जातिसँग त हामी लडाइँ लडेको छैन, हामी चाहिँ क्रिस्चियनसँग लडाइँ लड्नु परिरहेछ, आफ्नै दाजुभाइ दिदीबहिनीसँग। अनि मैले भने नगरौँ, हामी चाहिँ त्योभन्दा माथिको कुरालाई गरौँ भनिकन। चर्चको पास्टर लिडरले कसको लडाइँ लडेको हुन्छ हजुर? आफ्नै विश्वासीसँग, आफ्नै लिडरहरूसँग। हजुर भएन, कुनै के घोचेछ, मैले राम्रो गरेको थिएँ, यस्तो भनेछ पास्टर भयो मलाई मन दुख्यो, आमा म त आउँदिनँ। होइन होइन बहिनी तिमी आउनुपर्छ आउनुपर्छ। लडाइँ कहाँनिर छ भन्नुहोस् त? क्रिस्चियनभित्र। शैतानले अल्मलाउँदैछ, तर वास्तवमा लडाइँ चाहिँ बाहिर छ मेरो प्रियहरू। आमेन, आमेन। आज त्योदेखि हामी उठ्नपर्छ।
अनि मैले भनेको थिएँ लिडर्स, त्योदेखि माथि उठौँ, त्योदेखि माथि उठौँ। हामी चर्च त्योभन्दा माथि उठ्यो भने चाहिँ हामी बाहिरको लडाइँलाई लड्न सक्छ भनिकन। घरभित्रको लडाइँलाई चाहिँ अब बन्द गरौँ, बाहिरको लडाइँलाई जित्ने हो। दानियलले नि घरको लडाइँलाई जितेको मान्छे, इजरायलमा लडाइँ जितेर आएको मान्छे कैदमा छ, नबुकदनेजर राजाको कैदमा नि त्यहाँ पनि लडाइँ जित्यो उसले। दारा राजा अलिकति पछाडि छ 6 अध्यायमा, यो मान्छेले सिंहको खोरभित्र हालिदियो। तेस्रो मृत्यु त उसको जीवनमा कति हो, मृत्युसँग त खेल्दा रहेछ दानियल त। सिंहको खोरमा हालेर नि दारा राजा बिहान आएर के हुन्छ, दानियल सर्वशक्तिमान परमेश्वरको सेवक, तिमी जिउँदैछौ, तिम्रो परमेश्वरले बचायो। दानियलले नि मजाले, दारा राजा अमर हौन्, मैले के पनि गरेको थिएन तपाईँको विरुद्धमा पनि परमेश्वरको विरुद्धमा पनि, परमेश्वरले मलाई निर्दोष भेट्टाउनु भयो भनेको छ, उहाँले मलाई निर्दोष भेट्टाउनु भयो भनेर। दानियललाई नि किन चाहिँ सिंहले टोक्नु नसकेको रहेछ भन्नुहोस् त? यो शरीरमा नि कुनै पापै छैन दानियलको, जहाँनिर चाहिँ पाप देखेर चाहिँ नि सिंहले नि ग्राक्क टोक्नु सक्ने। यस्तो गाँस्थ्यो होला नि त नङ्ग्राले। तर नि त्यो मान्छेको जीवनमा यति खोट पनि थिएन जहाँ चाहिँ सिंहले आएर पापलाई देखिकन टोक्नु सक्ने शैतानले। कस्तो मजाको कुरा। आज चर्च त्यो लेभलमा आउनुपर्छ। हजुर, आमेन, आमेन।